ओम शान्ति। आज मिति 2079 जेठ 10 मंगलबार 24/5/2022 को बाबाको साकार महावाक्य। सार मीठे बच्चे, बाबा नै सद्गुरुको रूपमा मीठे बच्चे, बाबा नै सद्गुरुको रूपमा तिमी बच्चाहरूसँग ग्यारेन्टी गर्नुहुन्छ। तिमी बच्चाहरूसँग ग्यारेन्टी गर्नुहुन्छ। प्यारा बच्चाहरू, म तिमीहरूलाई आफ्नो साथमा वापस लिएर जान्छु। म तिमीहरूलाई आफ्नो साथमा वापस लिएर जान्छु। यो ग्यारेन्टी कुनै देहधारीले दिन सक्दैन। यो ग्यारेन्टी कुनै देहधारीले दिन सक्दैन। बाबाले सारमा बताउनु भएको छ, बाबा नै सद्गुरुको रूपमा बाबाले के गर्नुहुन्छ, बच्चाहरूलाई भन्नुहुन्छ, म नै सद्गुरुको रूपमा तिमी बच्चाहरूलाई ग्यारेन्टी गर्छु। ग्यारेन्टी, प्यारा बच्चाहरू, म तिमीहरूलाई आफ्नो साथमा वापस लिएर जान्छु। अरू कसैले देहधारीले भन्न सक्छ? सक्दैन। यो ग्यारेन्टी कुनै देहधारीले दिन सक्दैन। प्रश्न, तिमी बच्चाहरूले जुन यो कथा सुनिरहेका छौ, यो कहिले पुरा हुन्छ? बाबाले प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरूले जुन यो कथा सुनिरहेका छौ, यो कहिले पुरा हुन्छ? कहिले पुरा हुन्छ होला? बाबाको उत्तरमा, जब तिमी फरिस्ता बन्छौ। कहिले पुरा हुँदो रहेछ? जब हामी फरिस्ता बन्छौँ। जब तिमी फरिस्ता बन्छौ, कथा सुनाइन्छ पतितलाई। कथा सुनाइन्छ पतितलाई। पावन बनिसकेपछि कथाको आवश्यकता हुँदैन। पावन बनिसकेपछि कथाको आवश्यकता हुँदैन। त्यसैले सूक्ष्म वतनमा पार्वतीलाई शंकरले कथा सुनाए, यो भन्नु गलत हो। त्यसैले सूक्ष्म वतनमा पार्वतीलाई शंकरले कथा सुनाए, यो भन्नु के भन्नुहुन्छ बाबाले? यो भन्नु गलत हो। बाबाले उत्तरमा बताउनु भएको छ, जब तिमी फरिस्ता बन्छौ, कथा सुनाइन्छ पतितलाई। पावन बनिसकेपछि कथाको आवश्यकतै हुँदैन। त्यसैले सूक्ष्म वतनमा पार्वतीलाई शंकरले कथा सुनाए, यो भन्नु गलत हो। अहिले स्वयं बाबा आएर हामीलाई अहिले सङ्गम युगमा अहिले स्थूल वतनमै कथा सुनाउनु भएको छ। सूक्ष्म वतनमा त जब हामी फरिस्ता बन्छौँ यानि कि पावन बन्छौँ अनि बल्ल सूक्ष्म वतनमा जान सक्छौँ।
छैन।
सूक्ष्म वतनमा त पावन बनिसकेपछि कथा सुनाउनु, पतितलाई पावन बनाउनु आवश्यकता छैन। अर्को प्रश्न छ, शिव बाबाको महिमा कुन चाहिँ शब्द ठिक छ, कुन चाहिँ गलत छ? बाबाले प्रश्न सोध्नु भएको छ, शिव बाबाको महिमा कुन चाहिँ शब्द ठिक छ
अकर्ती
र कुन चाहिँ गलत छ?
अकर्ती ठिक छ र पार्वती बनाउनुहुन्छ बाबाले।
बाबाको उत्तरमा शिव बाबालाई अभोक्ता, असोचता, अभोक्ता, असोचता, गर्ने गराउनेवाला भन्नु ठिक हो, गर्ने गराउनेवाला भन्नु ठिक हो, तर अकर्ता भन्नु ठिक होइन। तर अकर्ता भन्नु ठिक होइन, किनकि उहाँले पतितलाई पावन बनाउनुहुन्छ। किनकि उहाँले पतितलाई पावन बनाउनुहुन्छ। बाबाले प्रश्न सोध्नुभएको छ, शिव बाबाको महिमा कुन चाहिँ शब्द ठिक छ र कुन चाहिँ गलत छ, कुन चाहिँ ठिक छ त? बाबाले उत्तरमा बताउनुहुन्छ, शिव बाबालाई अभोक्ता, असोचता, गर्ने गराउनेवाला भन्नु यो ठिक छ, ठिक हो, तर अकर्ता भन्नु ठिक होइन भन्नुहुन्छ बाबाले, किनकि उहाँले पतितलाई पावन बनाउनुहुन्छ। बाबा बिगर अरू कसैले बनाउन सक्छ? सक्दैन। बाबालाई अकर्ता भन्नु ठिक होइन भन्नुहुन्छ। गीत छ, छोड बिदे आकाश सिंहासन। ओम शान्ति।
ओम शान्ति।
यो हो बच्चाहरूको पुकार, बाबा अब आउनुहोस्, किनकि हामी रावण राज्यमा दुखी छौँ, फेरि मायाको छाया परेको छ, अर्थात् पाँच विकार रूपी रावणले हामीलाई दुखी बनाएको छ। पाँच विकार रूपी रावणले हामीलाई दुखी बनाएको छ। जवाफमा बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू,
जी बाबा।
यो त मेरो नियम हो, यो अवश्य आएर नै भन्नुहुन्छ नि। प्यारा बच्चाहरू, जब जब धरतीमा बिल्कुलै भ्रष्टाचारी दुखी बन्छन्, कति धेरै गुरु बनाउँछन् सद्गतिको लागि, तर उनीहरूले कसैको सद्गति गर्न सक्दैनन्। सबै अन्धाका लट्ठी त एक प्रभु नै हुनुहुन्छ। सबै अन्धाहरूको लट्ठी एक परमात्मा नै हुनुहुन्छ। पहिला सुरुमा बाबाले जन्म दिनुहुन्छ, अर्थात् एडप्ट गर्नुहुन्छ। गुरुले सद्गति गर्नुहुन्छ, गुरुको रूपमा सद्गति गर्नुहुन्छ। अहिले न कसैले सद्गति गर्छन् न कोही बाबा हुन्। अहिलेको समयमा सद्गतिदाता कोही छन्?
छैन।
छैन। अहिले तिमीले भन्दछौ परमपिता परमात्मा हाम्रो बाबा पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। उहाँ एकलाई सद्गुरु सद्बाबा भन्न सकिन्छ। उहाँ हुनुहुन्छ सद्बाबा, उहाँलाई सुप्रिम भनिन्छ। सद्गुरु पनि हुनुहुन्छ, साथमा लिएर जानुहुन्छ। ग्यारेन्टी छ, बाबाले ग्यारेन्टी गर्नुभएको छ। अरू कुनै गुरुले यो ग्यारेन्टी कहिल्यै गर्दैनन्। म तिमी आत्माहरूलाई फर्काएर लिएर जान्छु, उनीहरूले बाबालाई चिनेकै छैनन्। यो हो सबै नयाँ कुरा। तिमीले यिनलाई देख्दा बुद्धिमा याद शिव बाबालाई गर्नुपर्छ। जब हामीले ब्रह्म बाबालाई देख्छौँ त कसलाई याद गर्नुपर्छ? शिव बाबालाई। उहाँ नै बाबा, टिचर, गुरु हुनुहुन्छ। मनुष्यले कसैलाई गुरु बनाउँछन् वा टिचर बनाउँछन् भने उनको शरीरलाई नै के गर्छन् होला? याद गर्छन्, देख्छन्। तर हामीले ब्रह्म बाबालाई देखेर पनि शिव बाबालाई देख्छौँ, निराकार ज्योति स्वरूप परमात्मालाई देख्छौँ, उहाँलाई नै याद गर्छौँ। आत्माले नै विभिन्न शरीर धारण गरेर विभिन्न नाम रूप देश कालमा जान्छ। बाबा त एक हुनुहुन्छ र एक पटक आउनुहुन्छ। उहाँले त पुनर्जन्म लिनुहुन्छ? लिनुहुन्न। संस्कार त आत्मामा हुन्छ, जसले जब शरीर धारण गर्छ अनि वर्णन हुन्छ नि। तिमी बच्चाहरूले बाबाको महिमा गाउँछौ। उहाँ निराकार हुनुहुन्छ। उहाँले कहिले साकार शरीर लिनुहुन्न। शिवको आफ्नो शरीर त हुँदैन, तर उहाँ ज्ञानका सागर, पतित पावन सद्गुरु हुनुहुन्छ। बाबा पनि हुनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ, जो ब्रह्माण्डको सारा विश्वको मालिक हुनुहुन्छ। उहाँले नै स्वर्गको मालिक बनाउनुहुन्छ। बाबाले नै हामी बच्चाहरूलाई स्वर्गको मालिक बनाउनुहुन्छ। शरीरधारीले त बनाउन सक्दैन। शरीरधारी गुरुलाई त गुरुले बनाउन सक्छ?
सक्दैन।
बच्चाहरू सिवाय बाबालाई कसैले चिनेका छैनन्। तिमीहरूले भन्छौ परमात्माले हामीलाई पढाउनुहुन्छ, भन्नुहुन्छ, भन्छन्। यो त कुनै शास्त्रमा छैन। शास्त्र त लेखेको कसले हो? द्वापरदेखि मनुष्यले हो, महान आत्माहरूले लेखेका हुन्। शास्त्रकै कुरा स्वयं भगवान आएर भन्नु छ र? नयाँ नौलो कुरो पनि भन्नु पर्यो नि त, वास्तविक कुरो भन्नु पर्यो नि। यथार्थ कुरा त कुनै महान आत्माहरूले जानेका छैनन् शास्त्र लेख्नेवालाले। त्यही भएर यो के छ, यो त कुनै शास्त्रमा छैन, नयाँ छ भन्छन्। निराकार परमपिता परमात्मा शरीरमा आउनुहुन्छ। अनि शिव जयन्तीको गायन छ। गीतामा पनि भन्छन् रूप परिवर्तन गरेर आउनुहोस्। गीतामा पनि भन्छन् रूप परिवर्तन गरेर आउनुहोस्। उहाँ कुनै शरीर कुनै रूपमा, उहाँ कुन शरीर र कुन रूपमा आउनुभयो? तिम्रो यो हो कर्मबन्धनको शरीर। बाबा कुनै कर्मबन्धनको शरीरमा आउनुहुन्न। आउन त आउनुहुन्छ, तर बाबा भन्नुहुन्छ म तिम्रो जस्तो कर्मबन्धनको शरीरमा आउँदिन। राम्रो कर्मबाट राम्रो पद, नराम्रो कर्मबाट नराम्रो पद मिल्छ। उहाँको लागि त यस्तो भनिँदैन। मनुष्य त पुनर्जन्म अवश्य लिन्छन्, बाबाले लिनुहुन्न। उहाँले यस शरीरमा प्रवेश गर्नुभएको छ बताउनुहुन्छ। शिव बाबाले ब्रह्मद्वारा स्थापना गर्नुहुन्छ। शिव त निराकार हुनुभयो। ब्रह्मद्वारा कसरी गर्नुहुन्छ? के माथिबाट प्रेरणा दिनुहुन्छ? पतित दुनियाँमा आउनुहुन्छ भने कुनै शरीरमा आउनुहुन्छ। भगवानलाई बोलाउँछन् पनि, भगवान आउनुहोस्, पूजापाठ पनि गर्छन्। भगवान अवश्य आउनुभएको हुनुपर्छ। त्यही भएर बाबा भन्नुहुन्छ पतित दुनियाँमा आउनुहुन्छ भने कुन शरीरमा आउनुहुन्छ यो कुरा फेरि जानेका छैनन्। जसद्वारा राजयोग सिकाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ। हामी उहाँद्वारा सुन्छौँ। उहाँले यस ब्रह्मा मुखद्वारा सुनाउनुहुन्छ। अरू सबैले देहधारी गुरुको नाम बताउँछन्। हाम्रो गुरु को हुनुहुन्छ? निराकार शरीर छ बाबाको?
छैन।
छैन।
तिमीलाई थाहा छ निराकार शिव हाम्रो बाबा हुनुहुन्छ। पहिले त जन्म दिने बाबा हुनुपर्छ नि। शिव बाबालाई प्रजापिता ब्रह्माद्वारा, शिव बाबाले हामी बच्चाहरूलाई प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। प्रजापिता ब्रह्माका कोखबाट त यत्तिका बच्चा हुन सक्दैनन्। प्रजापिता ब्रह्माका त अथाह बच्चाहरू छन्। ब्रह्म बाबाको अथाह बच्चाहरू छन्। बाबा भन्नुहुन्छ ब्राह्मण कुल धेरै ठुलो छ, यिनै ब्राह्मण फेरि देवता बन्छन्। जब देवता बन्छन् त्यति बेला एडप्सन हुँदैन। अहिले नै के हुन्छ? एडप्सन हुन्छ। एडप्सन अहिले हुन्छ। कति ब्राह्मणहरू छन्। बाबाले हामी बच्चाहरूको लागि मुख वंशावली ब्राह्मणको कुरा गर्नुभएको छ, कोख वंशावली ब्राह्मणको छैन। कति ब्राह्मण छन्, बच्चाहरूले जान्दछन् हामी शिव बाबाको पासमा आएका छौँ, उहाँ नै नलेजफुल हुनुहुन्छ। भन्नुहुन्छ म तिमी बच्चाहरूलाई नै यो ज्ञान सुनाउँछु। मेरो आफ्नो शरीर त छैन। शिव जयन्ती मनाउँछन्, तर कसरी शिव बाबा आउनुभयो यो कसैले पनि जान्दैन। भनिन्छ पनि शिवरात्रि, शिवरात्रिमा रात्रिमा कृष्णको पनि जन्म देखाउँछन्। शिवरात्रि पनि रात्रिको कुरा गर्छन् र कृष्णको पनि जन्म रात्रिमा देखाउँछन्। शिव जयन्ती पछि छिट्टै श्री कृष्णको जन्म हुन्छ। शिवको जन्म त हुन्छ सङ्गममा। ब्रह्माको रात पूरा भएर फेरि दिन सुरु हुन्छ। त्यस्तै सङ्गममा बाबा आउनुहुन्छ। यो हो बेहदको रात्रि, त्यो हो हदको। बाबाले अहिले हामीलाई बेहदको रात्रिको बारेमा बताउनु भएको छ। बेहदको रात्रिमा नै बाबा आउनुभएको छ। दिन र रात त, दिन र रातको रातमा आउने त होइन बाबा। बेहदको रात केलाई भनिन्छ होला? यो कलियुगको समयलाई नै घोर रात्रि भनिन्छ। यही समयमा स्वयं बाबा आउनुहुन्छ। त्यो हो हदको। आधा कल्प दिन, आधा कल्प हुन्छ रात। भक्ति मार्गमा धक्का नै खाइरहन्छन्, भगवान मिल्दैनन्, त्यसैले अँध्यारो नै अँध्यारो भयो। भक्ति मार्ग अर्थात् अँध्यारो रात भयो। बिल्कुलै बुद्धिहीन छन्, गायन गर्छन्, परमपिता परमात्मा माथि हुनुहुन्छ। फेरि भन्छन् तीर्थ यात्रामा पनि भगवान, फेरि तीर्थयात्रा पनि गर्छन्, फेरि भगवान मिल्नुहुन्छ? मिल्नुहुँदैन। यात्रा गर्छन् भगवान मिल्नुहुन्छ कि भनेर, तर मिल्नुहुँदैन। दान पुण्यबाट पनि मिल्छ। कति समय तिमीले धक्का खायौ, अनेक मत छन्, त्यसैले भन्छन् भक्ति मार्ग हो ब्रह्माको रात। धक्का खाँदा खाँदा दुर्गतिमा परेर पाप आत्मा बन्छन्। विकारबाट पैदा हुनेलाई नै पाप आत्मा भनिन्छ। तिमीले यस्तो त भन्दैनौ श्रीकृष्ण कुनै विकारबाट पैदा भए होइन, उनी त योग बलबाट पैदा हुन्छन्। श्रीकृष्ण त योग बलबाट पैदा हुन्छन्। यी कुरालाई तिमी गृहस्थ धर्महरूकाले नै जान्दछौ, सन्यासीहरूले जान्दैन। उनीहरूले पनि जान्ने भएको भए त के हुन्थ्यो र, यहाँ भिड लाग्ने थियो। उनीहरूले त के सम्झन्छन्? मोक्ष प्राप्त गर्ने भनेर सन्यासीहरूले सम्झन्छन्। त्यो त हुन सक्दैन भन्नुहुन्छ बाबाले, न त मान्छन् पनि। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सत्ययुगमा तिमी पवित्र प्रवृत्ति मार्गमा थियौ, फेरि पुनर्जन्म लिँदा लिँदै पतित बन्छौ।
बाबा।
विश्व पवित्र थियो, देवताहरूको राज्य थियो, यहाँ शान्ति पनि थियो। हुन त शान्तिधाम निर्वाणधाम पनि छ। सत्ययुगमा पनि तिमीलाई वर्षा मिलेको मिलेको हुन्छ, त्यसैले त्यहाँ कहिल्यै अशान्ति हुँदैन। सतयुगमा कहिल्यै अशान्ति हुँदैन। एक अर्कालाई दुःख दिएर कहिल्यै अशान्त पार्छन्? पार्दैनन्। सतयुगमा कसैले पनि कसैलाई दुःख दिँदैनन्। यहाँ त बच्चाहरूले पनि माता पितालाई दुःख दिएर अशान्त पार्छन्। अहिले तिमीले शान्तिका सागरसँग वर्षा लिइरहेका छौ। अहिले कति अशान्त छ है हाम्रो समाजहरू, देशमा देखेका छौँ, कतै छ शान्ति? छैन। केमा शान्ति छ भनेर, केमा शान्ति छ भनेर खोजिरहेका छन् विज्ञानको साधनहरूमा, तर के छ त्यसमा?
छैन, कतै पनि छैन।
दुःख नै छ।
दुःखै छ।
त्यहाँ कुनै लडाइँ झगडा हुँदैन। यहाँ पनि तिम्रो अत्यन्त त्यस्तै अवस्था हुनुपर्छ। हामी बाबाको बच्चा बनेर अब हामी त्यस्तो दुनियाँमा जानेवाला छौँ। अब हाम्रो अवस्था पनि के हुनु छ? त्यस्तै बनाउनु छ, त्यस्तै हुनुपर्छ भन्नुहुन्छ। आपसमा नुन पानी हुनु हुँदैन। पहिले सुरुमा त यो निश्चय हुनुपर्छ, बेहदका बाबा आउनुभएको छ, हामीलाई दुःखको दुनियाँबाट लिएर जानुहुन्छ। हामीलाई निश्चय हुनुपर्छ, हामीलाई यो दुःखको दुनियाँबाट अब बाबाले लिएर सुखधाममा लिएर जाँदै हुनुहुन्छ भन्ने निश्चय हुनुपर्छ।
जानु।
घरमा सतयुगमा त बाबा आउनुहुन्न। यहाँ आएर तिमी अहिल्याहरूबाट तिमीहरूलाई बाबा भन्नुहुन्छ, अहिले आएर हामीलाई उद्धार गर्नुहुन्छ। यिनको आत्माले पनि देख्छ, शिव बाबाले पनि देख्छन्। बाबा भन्नुहुन्छ, यहाँ आएर यी झ्यालहरूबाट तिमीलाई देख्नुहुन्छ अरे। बाबाले ब्रह्म बाबाको आँखालाई के भन्नुहुन्छ? नेत्रलाई झ्यालहरूबाट तिमीलाई देख्छु भन्नुहुन्छ बाबाले। यिनको आत्माले पनि देख्छ, शिव बाबाले पनि के गर्नुहुँदो रहेछ? देख्नुहुन्छ। एक शरीरमा दुई आत्माहरू कसरी हुन सक्छन्? मनुष्यहरूले मान्दैनन्। अरे तिमीले ब्राह्मणहरूलाई खुवाउँछौ, पतितको वा पतितको आत्मालाई बोलाउँछौ, पतित आत्मालाई बोलाउँछौ, ऊ आएर बोल्छ। हामीले पनि के गर्छौँ? बाबा भन्नुहुन्छ तिमीले यस्तो कुरा मान्दैनौ, ब्रह्म बाबाको तनमा भगवान प्रवेश गरेर बोल्नुहुन्छ भन्ने कुरा तिमीले मान्दैनौ भने तिमीले पितृ बोलाउँछौ नि, त्यो बेला फेरि पितृहरू आएर बोलेको कुरा तिमीले मान्छौ, फेरि यो कुरा मान्दैनौ भनेर भन्नुहुन्छ। ऊ आएर बोल्छ, उसँग सोधिन्छ भने दुई आत्मा भए नि। बाबा पनि भन्नुहुन्छ अर्को आत्मा आएर नबसोस्, यस्तो हुन सक्दैन। बाबा त आफ्नो शरीर, बाबाको त आफ्नो शरीर छैन। नभएपछि के गर्नुहुन्छ? ब्रह्म बाबाको तनमा आउनुहुन्छ। उहाँ त आउन सक्नुहुन्छ नि। 5000 वर्ष पहिले पनि मैले यस्तै भनेको थिएँ। साधारण बुढो तनमा भागीरथ अर्थात् भाग्यशाली रथमा आउँछु। बाबाले 5000 वर्ष पहिला पनि भन्नुभएको थियो, फेरि पनि भन्नुहुन्छ त्यही कुरा। अवश्य मनुष्यको तनमा आउनुहुन्छ, न कि बैलमा आउनुहुन्छ। बाबा भन्नुहुन्छ मनुष्यको तनमा आउनुहुन्छ कि बैलमा आउनुहुन्छ? केमा आउनुहुन्छ होला? मनुष्यको तनमा आउनुहुन्छ। सूक्ष्म वतनमा शंकरको अगाडि बैल कहाँबाट आयो? यदि शंकरको वा शंकर पार्वतीको पूजा गर्छन् भने मैले साक्षात्कार गराइदिन्छु। बाँकी यो देखाइएको छ, शंकरले पार्वतीलाई कथा सुनाए। यो हो झुटो। शंकरले कथा किन कथा सुनाउँछन्? सूक्ष्म वतनमा त आवश्यकता नै छैन। तिमी फरिस्ता बन्छौ अनि कथा पुरा हुन्छ। कथा सुनाइन्छ पतितलाई पावन बनाउनको लागि। बाबाले अमर कथा सुनाउनुहुन्छ, अमर लोकमा लैजान लायक बनाउन। अमर लोक सतयुगलाई भनिन्छ। यो हो, यो कुन लोक होला? अमर लोक हो सतयुग, यो हो मृत्यु लोक। मृत्यु कसको कति बेला भन्ने?
अहिले थाहा छैन। त्यही भएर बाबा भन्नुहुन्छ यो हो मृत्युलोक। आज बाबाले सोध्नुभयो, शिव बाबाले स्नान गर्नुहुन्छ? आज बाबाले सोध्नुभयो, शिव बाबाले स्नान गर्नुहुन्छ? भनियो, बाप दादाले गर्नुहुन्छ। मैले भने स्नान त दादाले गर्छन् नि। शिव बाबा र ब्रह्म बाबाको कुराकानी हुँदैछ। शिव बाबाले किन गर्नुहुन्छ? शिव बाबाले किन गर्नुहुन्छ? उहाँ शौचालयमा कहाँ जानुपर्छ र जसकारण स्नान गर्नुपर्छ? शिव त अभोक्ता हुनुहुन्छ नि, यो बुझ्ने कुरा हो। उहाँ कहाँ अपवित्र बन्नुहुन्छ र जसकारण स्नान गर्नु परोस्? बाबा त अपवित्र बन्दै बन्नुहुन्न। उहाँ त आउनुहुन्छ नै पतितलाई पावन बनाउन। गर्ने गराउनेवाला अभोक्ता अस्वस्थ हुनुहुन्छ। अकर्ता भन्नु बाबा भन्नुहुन्छ गलत हुन जान्छ। पतितलाई पावन बनाउनुहुन्छ, गर्ने गराउनेवाला हुनुहुन्छ, गर्ने गराउनेवाला हुनुहुन्छ। खोकी लाग्यो ब्रह्म बाबालाई, त्यही बेला खोकी लाग्यो। यिनको आत्माको यो शरीर रूपी बाजा खराब भयो, यसमा शिव बाबाले के गर्नुहुन्छ? तिमीले यस्तो भन्दैनौ, शिव बाबाको बाजामा खराबी आयो। होइन, यो शरीर उहाँको होइन, सापाटी लिएको हो। लोन लिएको चिज टुट्यो भने मालिकको टुट्छ। बाबाले त लोन लिनुभएको, शरीरको मालिक त ब्रह्म बाबा हुनुहुन्छ। त्यो बिरामी भयो भने कसलाई हुन्छ? ब्रह्म बाबालाई नै खोकी लाग्छ, शिव बाबालाई त खोकी लाग्दैन। लोन लिएको चिज टुट्यो भने मालिकको टुट्छ। शिव बाबा त यस शरीरको मालिक हुनुहुन्न, मालिक त यी ब्रह्मा हुन्। उहाँले यो भाडा लिनुभएको हो, यो भाग्यशाली रथ हो। बैल एउटै हो, फेरि गौमुख पनि भन्छन्। बाबा भन्नुहुन्छ, अवश्य कुनै कुनै बच्चीहरू यति होसियार छैनन्, कसैलाई उठाउनु छ भने म बच्चाहरूमा आएर उठाउँछु। बाबा भन्नुहुन्छ, कुनै बच्चाहरूलाई, नयाँ नयाँ बच्चाहरूलाई कसैलाई अगाडि बढाउनु छ, सुनाउनु छ, उनीहरूलाई टचिङ गराउनु छ भने कोही होसियार छैनन् भने पनि उनीहरूको मुखद्वारा बाबा भन्नुहुन्छ मैले उनीहरूलाई उच्चारण गर्न लगाउँछु, त्यो शब्दले उनीहरूलाई तिर लाग्न सक्छ भन्नुहुन्छ। पतित दुनियाँमा पतित शरीरमा त आउनु नै पर्ने हुन्छ। त्यसैले कसैको कल्याण गर्नको लागि पनि म बच्चाहरूमा प्रवेश गर्छु। हामीले ज्ञान सुनाउँछौँ, आफ्नो देहभानलाई देखेर सुनायो भने कसैलाई पनि टचिङ हुँदैन। बाबालाई याद गर्यो भने के हुँदो रहेछ, नयाँ नयाँ पोइन्टहरू पनि कहिल्यै मुखबाट ननिस्केको पनि निस्किन्छ त्यस्तो उच्चारण। हामी सबै बच्चाहरूको मुखबाट त्यस्तो उच्चारण आउन सक्छ। भगवान बाबाले भन्नुहुन्छ मैले प्रवेश गरेर सुनाउन सक्छु भन्नुहुन्छ। त्यही भएर हामीले कसको बाणी सुनाउँदैछौँ भनेर सुनाउनु छ? शिव बाबाको। मैले ज्ञान जाने, म यति होसियार छु भनेर सुनाउनु छैन। कल्याण गर्नको लागि पनि म बच्चाहरूमा प्रवेश गर्छु। बच्चाहरूले बुझ्दैनन्, उनीहरूभन्दा पनि ती सुन्नेहरू तीक्ष्ण हुन्छन्। यो बाबाको मद्दत मिल्छ। एक त निश्चय बुद्धि हुन्छन्, दोस्रो फेरि दृष्टि मिल्छ। बाबा भन्नुहुन्छ म प्रवेश गर्न सक्छु, यस्तो होइन म सर्वव्यापी हुँ। बच्चाहरूमा पनि प्रवेश गर्छु भन्दैमा बाबा त सर्वव्यापी हुनुहुन्न। मलाई बहुरूपी किन भनिन्छ? जसले जसको पूजा गर्छन् उनको साक्षात्कार गराउनुहुन्छ। साक्षात्कारमा यस्तो देख्छन् मानव सामुन्नेमा आइरहेका छन्। विष्णुको साक्षात्कार भयो भने विष्णु चैतन्यमा हुन्छन्। शरीरमा शिरमा हात राख्छन् बाबा भन्नुहुन्छ। भन्छन् मलाई चतुर्भुजको साक्षात्कार भयो। जसको भावना जस्तो छ। भक्ति मार्गमा पनि सबैलाई दिव्य दृष्टिद्वारा साक्षात्कार गराउनेवाला त को हुनुहुन्छ? बाबा हुनुहुन्छ। जसले जस्तो भावना राख्छन्, जुन धर्मको भए पनि दिनेवाला त साक्षात्कार गराउनेवाला दिनेवाला त स्वयं एउटै परमात्मा हुनुहुन्छ। उहाँले जस्तो बच्चाहरूले जस्तो भावना राख्छन् त्यही अनुसारको साक्षात्कार गराउँछु मैले भन्नुहुन्छ। तर यसबाट फाइदा के? साक्षात्कार भयो भन्दैमा फाइदा त हुँदैन, बाबालाई चिनेकै छैनौँ, केही पनि भएन, केवल दिल खुसी भयो, मलाई भगवानको साक्षात्कार भयो। भक्तिमा साक्षात्कार धेरै हुन्छ, तर त्यसबाट सद्गति प्राप्त हुँदैन। गायन छ नै सद्गतिदाता पतित पावन एक हुनुहुन्छ, विष्णु हुन सक्दैन। देख्न त देख्छन् विष्णुलाई, तर विष्णु हुन सक्छ? सक्दैनन्। उनी त सत्ययुगका हुन्, उनी सत्ययुगका देवता अहिले कलियुगमा आएर साक्षात्कार गराउन सक्दैनन्। उनी बाबा कहाँ हुन् र? बाबा एक हुनुहुन्छ, फेरि उहाँका बच्चाहरू पनि एक हुन्, प्रजापिता ब्रह्मा। यस्तो कहिल्यै पनि भनिँदैन प्रजापिता विष्णु वा शङ्कर, यस्तो भन्न सकिन्छ? सकिँदैन। प्रजापिता एक, फेरि उहाँबाट ब्राह्मण एडप्सन हुन्छ। बच्चाहरूलाई थाहा छ हामी पहिले ब्राह्मण बन्छौँ, फेरि के बन्छौँ होला? देवता बन्छौँ। ब्राह्मणको माला एकुरेट बन्न सक्दैन, किनकि फेरबदल भइरहन्छ। कोही गिर्छन्, कोही मरिरहन्छन्, फेरि के गर्ने? उनलाई निकालिदिनुपर्छ। रुद्रमाला अन्त्यमा नै एकुरेट हुन्छ। रुद्रको माला बाबा हुनुहुन्छ, अन्त्य समयमा नै एकुरेट भन्छ, अहिले भन्न सक्दैन। यो मिठो मिठो कुरा बाबाले नै सुनाउनुहुन्छ। यस्तो मिठो कुरा अरू कसैले सुनाउन सक्छ? मिठो लाग्यो? अरू कसैलाई पनि थाहा छैन। कति छन् जसले भन्छन् हे रामजी, हे रामजी, संसार बनेकै छैन। के के भन्छन्, के के भन्छन्, यो सबै कसको संकल्प भनेर लाउँछन्। फेरि हे रामजी, संसार बनेकै छैन, तर रामचन्द्रले त यहाँबाट प्रारब्ध लिएर जान्छन्। रामचन्द्रले पनि अहिले नै प्रारब्ध लिएर जाने हुन्। अहिले पुरुषार्थ गरेर सत्ययुगमा गएर प्रारब्ध भोग्ने छन्। त्रेतामा गएर राजा बन्छन्, उनलाई फेरि अज्ञान कहाँबाट आयो? जसलाई फेरि वशिष्ठले ज्ञान दिन्छन्। संसार बनेकै हुँदैन बाबा भन्नुहुन्छ, संसार बनेकै छैनन् भनेर फेरि वरिष्ठले ज्ञान दिन्छन् भन्नुहुन्छ। यो सृष्टिको चक्र हो। सबै कुरामा अलमलमा परेका छन्। सबै मनुष्यहरू अहिले के छन्? अलमलमा परेका छन्। वास्तविक कुरालाई बुझेका छैनन्, के छन् त्यही भएर अलमलमा परेका छन्। हामी को हो, कहाँबाट आएको, भगवान को हुनुहुन्छ, सबैलाई भगवान भनिदिन्छन्। जुन धर्ममा गयो त्यही धर्मकोलाई ठुलो गुरुलाई देख्यो भने, भगवानको परिचय उनीहरूले दियो भने के सोच्छन्? उनै भगवान उनै हो भनेर भनिदिन्छन्। देहधारीलाई देखेका हुन्छन्। त्यही भएर संसार भन्नुहुन्छ अलमलमा परेको छ। उनले पनि भगवान एउटा हुनुहुन्छ भनेर उनले भगवानको गायन गरेका छन्, तर फेरि बुझ्ने मान्छेले के गर्छन्? भगवान भनेको उनै होलान् भनेर उही देहधारीलाई याद गर्छन्। कसैले पनि जान्दैनन्, न त बुझ्न सक्छन्। शिव बाबालाई नै गुम गरिदिएका छन्। शिव जयन्ती पनि मनाउँछन् तर बुझ्दैनन्। कसरी बुझ्न्? भगवान देखिनेवाला चिज त हुनुहुन्न, जुन दुईटा आँखाले देख्न सकोस्। बाबालाई यिनी आँखाले देख्न सक्ने भएको भए यहाँ त जो बलियो छ, जो धनीमानी छ, के हुन्थ्यो होला? उनीहरूको नै भिड लाग्थ्यो। यहाँ गरिब निवाज बाबा भनेर आउनुभएको छ, यहाँ धनीमानीहरू आउन सक्दैनन्। तर बुझ्दैनन्। श्रीकृष्ण नै श्याम बन्छन्। बाबा आउनुहुन्छ नै तब जब यिनलाई श्यामबाट गोरा बनाउनुहुन्छ। बाबा आएर नि श्रीकृष्णलाई कालोबाट गोरो बनाउनुहुन्छ। शिव जयन्ती पछि छिट्टै श्रीकृष्णको जन्म हुन्छ। शिव बाबा आएर राजयोग सिकाउनुहुन्छ। कसलाई सिकाउनुहुन्छ होला?
हामी बच्चाहरूलाई।
हामी बच्चाहरूलाई। हामी बच्चाहरू पनि ब्राह्मणहरूलाई, प्रजापिता ब्रह्माका मुख वंशावलीलाई। ब्राह्मण त जति पनि छन् संसारमा, अरू कोख वंशावली ब्राह्मणको लागि होइन। प्रजापिता ब्रह्माका मुख वंशावलीलाई बाबाले आएर राजयोग सिकाउनुहुन्छ। उनै फेरि राजा रानी बन्छन्। शिवबाबा जान्नुहुन्छ फेरि लक्ष्मी नारायणको राज्य हुन्छ। शिवबाबालाई सबै कुरा थाहा छ, फेरि अब लक्ष्मी नारायणको राज्य हुन्छ। त्यसैले बाबाले कृष्णलाई यस्तो बनाउनु भयो। उहाँले फेरि बाबाको सट्टामा, उनीहरूले फेरि बाबाको सट्टामा कृष्णको नाम लगाइदिए। बाबा पछि बाबाले आएर कृष्णलाई पहिलो राजकुमार बनाउनुहुन्छ। उनीहरूले के गर्छन्?
उनीहरू
कृष्णलाई नै भगवान सम्झिन्छ। घरमा पनि के भन्छन्? कसैको बाबाको नाम छ भने छोरालाई पनि त्यही नामले पुकार्छन्। फेरि छोराको नाम जानेका छन् भने के गर्छन्? बाबालाई पनि त्यही नामले पुकार्छन्। त्यसैले बाबाले कृष्णलाई यस्तो बनाउनु भयो। ओम शान्ति।
शान्ति। शिव बाबा आएर राजयोग सिकाउनुहुन्छ, फेरि लक्ष्मी नारायणको राज्य हुन्छ। त्यसैले बाबाले श्री कृष्णलाई यस्तो बनाउनु भयो। उहाँले फेरि बाबाको, उनीहरूले फेरि बाबाको सट्टामा कसको नाम राखिदिए? कृष्णको नाम लगाइदिए। कृष्णलाई द्वापरमा लिएर गए। फेरि के गरिदिए? सङ्गम युगको कुरालाई, बाबा आएको कुरालाई बाबाको नामको सट्टा श्रीकृष्णको नाम लगाइदिए। फेरि सङ्गम युगको सट्टालाई बाबा भन्नुहुन्छ त्रेतामा राखिदिए। श्रीकृष्णलाई द्वापरमा लिएर गए भन्नुहुन्छ। अहिले शिव बाबाले राजयोग सिकाउनुहुन्छ। तिमीलाई थाहा छ, हामीले स्वर्गको राजधानी स्थापना गरिरहेका छौँ। अरू पनि धेरै प्रिन्स प्रिन्सेस बन्छन्। बन्ने त एकजना श्रीकृष्ण मात्रै हो होइन, हामी बच्चाहरू पनि पुरुषार्थ गरेर प्रिन्स प्रिन्सेस बन्न सक्छौँ। सङ्गम र सतयुगको बारेमा कसैलाई पनि थाहा छैन। म आउँछु नै कल्पको सङ्गममा। उनीहरूले फेरि युगे युगे भनिदिएका छन्। उनीहरूले युगे युगे भनिदिएका छन्। यो त त्यो पनि चार युग हुन्छ। द्वापरपछि कलियुग हुन्छ। फेरि त्यस द्वापर युगमा आएर के गर्छन्? युग त बाबा भन्नुहुन्छ परिवर्तन हुन्छ। सतयुगबाट त्रेतामा आउँदाखेरि परिवर्तन हुन्छ, सङ्गम युग आउँछ। युगे युगे भनेर चारवटा युग हुन्छ। त्यसमा बाबा आएर के गर्ने भन्नुहुन्छ। उत्रिने कलामा सबै जानु नै पर्छ। सतयुगबाट त्रेता आउँछ, त्यसमा पनि सङ्गम युग आउँछ। त्यो बेला बाबा आएर के गर्ने? त्यो त सतयुगबाट त्रेता त उत्रिने कला हो, त्यहाँ त उत्रिने नै छ। बाबा आएर उद्धार गर्नु छैन। मेरो त पाठ तब हुन्छ जब चढ्ती कला हुन्छ। चढ्ती कला अहिले सङ्गम युगमा नै बाबाले चढ्ती कला सिकाउनुहुन्छ। यिनी त तल उत्रिनै पर्छ। तिमी बच्चाहरूले 84 जन्म पुरा गर्नुपर्छ। उच्च भन्दा उच्च हो ब्राह्मण वर्ण, ब्राह्मण फेरि देवता, फेरि क्षत्रिय। यी वर्णहरूको पनि यहाँ नै गायन हुन्छ। विराट रूपको चित्र पनि बनाउँछन्। त्यसमा ब्राह्मणलाई र शिव बाबालाई गुम गरिदिएका छन्। विराट रूपको चित्रमा बाबा भन्नुहुन्छ ब्राह्मणहरूलाई र शिव बाबालाई गुम गरिदिएका छन्। यी कुरा कुनै शास्त्रमा छैनन्। शिव बाबा आएर एडप्ट गर्नुहुन्छ ब्रह्मद्वारा, शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। बाँकी सूक्ष्म वतनवासी ब्रह्मा उनी कसरी प्रजापिता बन्न सक्छन्? सूक्ष्म वतनमा कुनै प्रजा त रच्दैनन्। रच्ने त कहाँ हो? अहिले के सृष्टिमा, यही धरतीमा। पहिले यो निश्चय हुनुपर्छ, वास्तवमा उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र बाबा हुनुहुन्छ, टिचर हुनुहुन्छ र उहाँ हाम्रो सद्गतिदाता पनि, सद्गुरु पनि हुनुहुन्छ। भन्छन् पनि सद्गतिदाता एक हुनुहुन्छ, तर उहाँको नाम रूप देशकाल जान्दैनन्। हामी बच्चाहरूले जान्यौँ बाबाको नाम रूप देशकाल, अरूलाई बताउनु, आफूले पनि अरूलाई बताउनु छ। बाबाको नाम रूप देशकालको बारेमा जानेर अरूलाई पनि सम्झाउन सक्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते, शुक्रिया बाबा शुक्रिया, thanks बाबा thanks. धारणाको लागि पहिलो नम्बर, बाबाबाट सुख शान्तिको वर्षा, शान्तिका सागर बाबाबाट सुख शान्तिको वर्षा लिएर शान्त चित्त रहनु छ। शान्त चित्त रहनु छ। कहिल्यै कसैलाई दुःख दिएर अशान्त पार्नु छैन। कहिल्यै कसैलाई दुःख दिएर अशान्त पार्नु छैन। नुन पानी बन्नु हुँदैन। नुन पानी बन्नु हुँदैन। बाबाले पहिलो नम्बरमा बताउनुहुन्छ, शान्तिका सागर बाबाबाट हामीले सुख शान्तिको वर्षा लिएर शान्त चित्त रहनुपर्छ। कहिले कसैलाई दुःख दिएर अशान्त पार्नु छैन। कसैलाई दुःख पनि दिनु छैन र दुःख पनि लिनु छैन। शान्त चित्त रहनु छ। नुन पानी नबन भन्नुहुन्छ बाबाले। दोस्रो नम्बर, बाबा समान अन्धाहरूको लठी बन्नु छ। बाबा समान अन्धाहरूको लठी बन्नु छ। बाबाको मद्दत लिनको लागि, बाबाको मद्दत लिनको लागि निश्चय बुद्धि बनेर सेवा गर्नु छ। बाबा समान अन्धाहरूको लठी बन्नु छ। बाबाको मद्दत लिनको लागि निश्चय बुद्धि बनेर सेवा गर्नु छ। बाबाको मद्दत जब पाइन्छ तब हामी निश्चय बुद्धि हुनुपर्छ बाबामा। आजको वरदान, एकको पाठलाई स्मृतिमा राखेर तपस्यामा सफलता प्राप्त गर्ने निरन्तर योगी भव। एकको पाठलाई स्मृतिमा राखेर तपस्यामा सफलता प्राप्त गर्ने निरन्तर योगी भव। तपस्यामा सफलता प्राप्त गर्ने निरन्तर योगी भव। विस्तार। तपस्यामा सफलताको विशेष आधार वा सहज साधन हो। सफलताको विशेष आधार वा सहज साधन हो। एक शब्दको पाठ पक्का गर्नु। एक शब्दको पाठ पक्का गर्नु। तपस्या अर्थात् एकको बन्नु। तपस्या अर्थात् एकको बन्नु। तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु। तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु। तपस्या अर्थात् एकान्त प्रिय रहनु। एकान्त प्रिय रहनु। तपस्या अर्थात् स्थितिलाई एक रस राख्नु।
तपस्या अर्थात् स्थितिलाई एक रस राख्नु। तपस्या अर्थात् सर्वप्राप्त खजानाहरूलाई व्यर्थबाट बचाउनु। सर्वप्राप्त खजानालाई व्यर्थबाट बचाउनु अर्थात् इकोनोमी गर्नु। अर्थात् इकोनोमी गर्नु। यस एकको पाठलाई स्मृतिमा राख्यौ भने निरन्तर योगी। यस एकको पाठलाई स्मृतिमा राख्यौ भने निरन्तर योगी, सहज योगी बन्नेछौ। मेहनतबाट छुट्छौ। मेहनतबाट छुट्छौ। बाबाले वरदान दिनुभएको थियो, एकको पाठलाई स्मृतिमा राखेर तपस्यामा सफलता प्राप्त गर्ने निरन्तर योगी भव। विस्तार फेरि एकपटक, तपस्यामा सफलताको विशेष आधार वा सहज साधन हो एक शब्दको पाठ पक्का गर्नु। तपस्या अर्थात् एकको बन्नु। तपस्या अर्थात् एक बाबाको बन्नु। तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु। तपस्या अर्थात् एकान्त प्रिय रहनु। तपस्या अर्थात् स्थितिलाई एक रस बनाउनु, जस्तो सुकै परिस्थितिमा पनि एक रस बाबाको यादमा। तपस्या अर्थात् सर्वप्राप्ति खजानालाई व्यर्थबाट बचाउनु अर्थात् इकोनोमी गर्नु। यस एकको पाठलाई स्मृतिमा राख्यौ भने बाबा भन्नुहुन्छ, यही नै एकको पाठलाई स्मृतिमा राख्यौ भने तिमी निरन्तर योगी, सहज योगी बन्न सक्छौ, मेहनतबाट पनि छुट्छौ भन्नुहुन्छ बाबाले। आजको स्लोगन, आज्ञाकारी उसलाई नै भनिन्छ जसले मन बुद्धिलाई मनमतबाट सदा खाली राख्छ। आज्ञाकारी उसलाई भनिन्छ जसले मन र बुद्धिलाई मनमतबाट सदा खाली राख्छ। हामी आज्ञाकारी बन्नु छ भने हाम्रो मन र बुद्धिमा कुनै पनि मनमत मिक्स नहोस्, सदा खाली हुनु। आज्ञाकारी उसलाई नै भनिन्छ जसले मन बुद्धिलाई मनमतबाट सदा खाली राख्छ, कुनै पनि मनमत मिक्स नहोस्। सार मिठे बच्चे, बाबा नै सद्गुरुको रूपमा तिमी बच्चाहरूलाई ग्यारेन्टी गर्नुहुन्छ। प्यारा बच्चाहरू, म तिमीहरूलाई आफ्नो साथमा वापस लिएर जान्छु। यो ग्यारेन्टी कुनै देहदारीले दिन सक्दैन। प्रश्न, तिमी बच्चाहरूले जुन यो कथा सुनिरहेका छौ यो कहिले पुरा हुन्छ? जब तिमी फरिस्ता बन्छौ। कथा सुनाइन्छ पतितलाई, पावन बनिसकेपछि कथाको आवश्यकता हुँदैन। त्यसैले सूक्ष्म वतनमा पार्वतीलाई शंकरले कथा सुनाए, यो भन्नु गलत हो। अर्को प्रश्न, शिव बाबाको महिमा कुन चाहिँ शब्द ठिक छ, कुन चाहिँ गलत छ? शिव बाबालाई अभोक्ता, असोच्ता, गर्ने गराउनेवाला भन्नु ठिक छ, ठिक हो, तर अकर्ता भन्नु ठिक होइन, किनकि उहाँले पतितलाई पावन बनाउनुहुन्छ। आजको गीत के थियो? छोड विदे आकाश सिंहासन। ओम शान्ति।
हाजिर, आजको हाजिर माताजीहरूको 1 2 3
ओम शान्ति।
4 5 6 7
ओम शान्ति।
8
ओम शान्ति।
9
ओम शान्ति।
10
ओम शान्ति।
11 12
ओम शान्ति।
13
ओम शान्ति।
14 15 16 17 18
ओम शान्ति।
19
ओम शान्ति।
20
ओम शान्ति।
21 22 23
ओम शान्ति। ओम शान्ति।
24 25 26 27 28 29 30 31।
ओम शान्ति।
भाइहरूको 1 2 3
ओम शान्ति।
4
ओम शान्ति।
5 6 7 8 9 10
ओम शान्ति।
11 12 13 14 15 16 17 18। 17मा गणेश भाइजी बोल्नु।
ए ओम शान्ति। 17 होइन मेरो त।
17।
6 ओम शान्ति।
6 शान्ति।
बोल
गयो भन्छ,
हुन्छ।
नबोलेपछि भएन।
बाहिर जानुभएको थियो नि।
ओम शान्ति।
आएर फसाउनु भयो।
तपस्वी वही जिनके अंग अंग हो शीतल, तपस्वी वही जिनके अंग अंग हो शीतल, मुख मधुरस छलकाए, नैन सुधा वर्षाए, मुख मधुरस छलकाए, नैन सुधा वर्षाए, प्रभु पे